नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लामो समयदेखि युक्रेनमा जारी युद्धविरामका विषयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफू युद्धविरामका लागि सकारात्मक भएको तर केही शर्तहरू रहेको बताएका छन्। पुटिनले युक्रेनमा युद्धविरामको विषयमा आफू सहमत रहेको तर त्यस्तो युद्धविरामको प्रकृति बारेमा प्रश्न बाँकी रहेको भन्दै केही कडा शर्तहरू अघि सारेका हुन्। विवादको मुख्य कारण भने युक्रेनले गएको वर्ष रुसको कुर्सक क्षेत्रमा सैन्य आक्रमण सुरु गरेको र केही क्षेत्र कब्जा गरेको रुसको आरोप रहेको छ, जसमा हाल सो क्षेत्रलाई पूर्ण रूपमा रुसले नियन्त्रणमा लिएको र त्यहाँका युक्रेनी सेनाहरू अलपत्र परेको दावी गरिएको छ भने युद्धविरामले स्थायी शान्ति निम्त्याउनु पर्ने र युद्धको मूल कारणहरू दिगो रूपमा हटाउनु पर्ने पुटिनको भनाइरहेको छ। पुटिनले यसबारेमा अमेरिकी सहकर्मीहरू र साझेदारहरूसँग वार्ता गर्न आवश्यक रहेकाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई छिट्टै सम्पर्क गर्ने पनि बताएका छन्। अमेरिकासँगको वार्तामा युक्रेनले 30 दिने युद्धविरामको योजनामा सहमत जनाएको सन्दर्भमा रुसको यस्तो जवाफ आएपछि यो विषयले विश्व समुदायकै ध्यान खिचेको छ। त्यसैले आज हामी यही विषयमा चर्चा गर्नेछौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्धविरामका लागि आफू तयार रहेको बताउँदै त्यसका लागि केही कडा शर्तहरू अघि सारेका छन्। राष्ट्रपति पुटिनले विवादको एउटा क्षेत्र कुर्सक रहेको बताएका छन्। पुटिनले भनेका छन्, रुसले कुर्सकलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको छ, युक्रेनी सेनालाई अलग्गै राखेको छ। कुर्सकमा युक्रेनसँग दुई विकल्प छन्, या त आत्मसमर्पण गर अथवा मर। कुर्सक त्यो क्षेत्र हो जहाँ युक्रेनले गत वर्ष सैन्य घुसपैठ गरेको थियो। त्यस समयमा युक्रेनले केही भाग कब्जा गरेको थियो। युक्रेनले अमेरिकासँगको वार्ताका क्रममा 30 दिने युद्धविराम योजनामा सहमति जनाएको थियो। पुटिनले युद्धविरामको विचारसँग सहमत भएको तर यसबारेमा केही शर्तहरू राख्दै युद्धविरामको प्रकृतिको बारेमा प्रश्नहरू बाँकी रहेको बताएको बीबीसीले जनाएको छ। युद्धविरामले स्थायी शान्ति निम्त्याउनु पर्ने र युद्धको मूल कारणहरू दिगो रूपमा हटाउनु पर्ने पुटिनको भनाइ छ। उनले यसबारेमा अमेरिकी सहकर्मीहरू र साझेदारहरूसँग वार्ता गर्न आवश्यक रहेकाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई छिट्टै सम्पर्क गर्ने बताएका छन्। रुसको प्रतिक्रियापछि युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धविरामको योजनाप्रति पुटिनको प्रतिक्रियालाई शंकास्पद रूपमा व्याख्या गर्दै रुसमाथि थप प्रतिबन्ध लगाउन अमेरिकालाई आह्वान गरेका छन्। उनले रुसले युद्धविराम प्रस्ताव सिधै अस्वीकार गर्दैन तर व्यवहारमा अस्वीकृतिको तयारी गरिरहेको बताएका छन्। मस्कोमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै पुटिनले युद्धविराम प्रस्ताव बारेमा भने, विषय सही हो, यसलाई हामी समर्थन गर्छौं, तर छलफल गर्नुपर्ने केही प्रश्नहरू छन्। युद्धविरामले दीर्घकालीन शान्ति स्थापना गर्नुपर्ने र संकटको जरोको समाधान हुनुपर्ने पुटिनले बताए। हामीले अमेरिकी तथा साझेदारहरूसँग कुराकानी गर्न आवश्यक छ, उनले भने। सायद डोनाल्ड ट्रम्पसँग मेरो कुराकानी होला। 30 दिने युद्धविराम हासिल भए युक्रेनीहरूलाई राम्रो हुनेछ, पुटिनले भने। हामी त्यसको पक्षमा छौं, तर यसलाई सूक्ष्म ढंगले परीक्षण गर्नुपर्छ। राष्ट्रपति पुटिनले युक्रेनको प्रतिक्रियाको सन्दर्भमा युद्धविराम सम्झौतासँग सम्बन्धित केही पक्ष अगाडि सारेका छन् भने राष्ट्रपति पुटिनको योजनालाई युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले षड्यन्त्रपूर्ण भन्दै रुसमाथि थप प्रतिबन्ध लगाउन आह्वान गरेका छन्। जेलेन्स्कीले आफ्ना रुसी समकक्षी पुटिनले 30 दिने युद्धविरामको लागि अमेरिका सामु तर्साएको शर्तको आलोचना गर्दै पुटिनको भनाइलाई उनले भ्रामक भनेका छन्। मस्कोमाथि थप प्रतिबन्ध लगाउन आह्वान गर्दै जेलेन्स्कीले पुटिनले वास्तवमा युद्धविराम सम्झौताको प्रस्तावलाई बाइपास गर्ने तयारी गरिरहेको तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सोझै भन्न डराएको दावी गरेका छन्। उनीहरू वास्तवमा यो प्रस्ताव अस्वीकार गर्ने तयारी गरिरहेका छन् किनभने पुटिन ट्रम्पलाई यो युद्ध जारी राख्न चाहन्छ भनेर स्पष्ट रूपमा भन्न डराउँछन्। उनी युक्रेनीहरूलाई मानिरहन चाहन्छन्, जेलेन्स्कीले भनेका छन्। युक्रेनले तत्काल 30 दिने अन्तरिम युद्धविराम लागू गर्ने अमेरिकी प्रस्तावमा सहमति जनाएको छ। यो प्रस्ताव रुसको स्वीकृतिमा निर्भर छ। जेद्दाहमा शान्ति वार्तापछि ट्रम्पले युक्रेनको युद्धविराम सम्झौताको स्वागत गरेका थिए। रुस पनि यसमा सहमत हुने आशा ट्रम्पको छ। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी युरी उशाकोभले अमेरिकाले प्रस्ताव गरेको युक्रेनसँगको 30 दिने युद्धविराम अस्वीकार गरेका थिए। अस्थायी युद्धविरामले युक्रेनलाई पुनः संगठित हुने मौका दिने भन्दै अस्वीकार गरे तापनि रुसले युक्रेनमा दीर्घकालीन शान्ति सम्झौता खोजिरहेको बताएका छन्। वास्तवमा अहिले भने पुटिनको टिप्पणी र जेलेन्स्कीको प्रतिक्रिया पश्चात दुवै पक्षका अडानका माझ अब भने स्पष्ट रूपमा विभाजन देखा परेको देखिएको छ। युक्रेन चाँडै हुने युद्धविराम र त्यसपछिको दिगो समाधानका वार्ता चाहन्छ भने रुस चाहिँ यी दुवै विषयलाई छुट्याउन नचाहेको देखिन्छ। अर्थात् एउटै समझदारीले सबै मुद्दा निर्क्यौल होस् भन्ने उसको भनाइ छ। तर यही बीचमा युक्रेनसँगको युद्धविरामका लागि रुसले राखेका शर्तहरूमा युक्रेनले होइन अमेरिकाले सहमति खोज्नुपर्नेछ। अमेरिका र युक्रेनको युद्धविरामको सहमति र यसमा पुटिनले राखेको शर्तको सन्देश के हुन सक्छ? के जेलेन्स्कीले भने जस्तै पुटिन युद्धविरामका लागि तयार नभए पनि ट्रम्पसँग डराएका कारण शर्त मात्रै अघि सारेका हुन् त? तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।